गाइस, सम्पूर्णलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु।
भगवान्ले रक्षा गरून्। शुभकामना मनले चिताएको होस्। हात थाप्नु, दुई हात थाप्नु।
टुप्पो लगाउनु।
यो पैसा गइहाल्छ है। साहित्य होस्। राम्रो राम्रो। ए राखी ईश्वर कोठामा। मैले त टिकै लगाएन। सबै मनमा चिताएको होस्। आशीर्वाद छ, राम्रो होस्।
म नातिकै बस्नु, कति 3-4 वर्षपछि आउँछु। अब म मात्र होइन नि त विदेश गएको, अरू पनि छन्। ल, टेन्सन नलिनु, त्यही हो। अब अङ्कल आन्टी हुँदै हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अब बेला बेलामा फोन आइरहन्छ, टेन्सन नगर्नु।
शुभयात्रा होस्, राम्रो सन्ता।
हुन्छ।
गाडी चढेपछि फोन गर्नु। म गएपछि।
हुन्छ।
भगवान्हरू यसरी बेला।
पर्दैन। ल, ल। भरे पुगेपछि फोन हान्छु। ल। अनि जाने बेला फोन हान्छु।
जाने बेला फोटो पठा।
ल।
माता रुनु।
नजानु के? ल। ल, बाई।
ल, बाई।
ल।
बाल्नु त बत्तीको
के छ?
है।
सबका आँखा फुलेछ नि।
हेलो।
यस्तो गर्नु न। के यस्तो गर्नु?
लौ, बाल।
तिमीले बाल्देऊ।
बाल, बाल।
छोरीले बाल्देऊ।
तिमीले बाल्देऊ नानी, तिमीले बाल्ने।
यहाँ समाउ ल, यहाँ समाउ ल। छोरीले बालिदिने भनेर होला नि त। भन्न खोजेको कुरो त्यो हो।
दाइ, घाम उदाउनेतिरबाट राख्ने है।
यतै हो, यतै हो। ठिक छ।
अलिअलि पानी हाल्नु।
थोरै, थोरै, थोरै।
टिका हुने लाउने भने त के टिका बोकेर जाने?
होइन, होइन।
यहाँ किन लाउने होइन?
अक्षता।
यहीँ लाएर जाने हो।
अक्षता थोरै बनाउनु पाइन्छ त।
अक्षता लाउने होइन।
होइन, होइन, उयोसँग अक्षता।
अबिर मात्रै लाउने।
पशुपति मात्रै लाउने।
ओम नमः सन्तराय सहस्रदेव।
यता मन्त्र पढ्दै हुन्छ।
सहस्रनाम्य पुरुषाय सहस्रवि सहस्रकोटि युगधारिणे नमः। दीपज्योति नमस्तुते।
हस्, त्यो दीपज्योति हो।
कति बजे अहिले? रातको 3:30 भइरहेको छ।
बिहानको।
राति हो हजुर।
3 बज्यो।
ल के भन्ने हो दाइ?
उफ्रिसक्यो।
कुलकुलाइनले रक्षा गरून्। ल।
बल्ल 3 बज्दैछ।
लक्ष्मी ए होइन,
सरस्वती।
सरस्वती हो। ए म त लक्ष्मी धन्यवाद, भगवानै नचिनेको मैले।
यस्तो रहेछ क्या, तर पढुन्जेल सरस्वती, पढ्न छोडेपछि लक्ष्मी।
लक्ष्मी पढुन्जेल सरस्वतीलाई पूजार्ने हो, अनि कमाउन थालेपछि लक्ष्मी भगवान्। दिने भए देऊ लक्ष्मी, नदिने भए नि नदेऊ लक्ष्मी। ल राम्रोसँग देऊ।
कलशमा फुल हाल्नु होइन?
लाखको बिटो त पठाइन्छ नि दाइ। सरी।
गणेश, कलशमा फुल हाल्नु होइन? भित्र।
जा राम्रो होस्, त्यही हो। ल।
एउटा कलशमा ढोका।
अनि ढोका पुजार्ने होला होइन?
ढोका त अहिले जाने होला, साइड गरेर निस्किने होला।
पानी छर्किने निस्किने हो कि, टाउको पुजार्न पर्दैन। ल यात्रा चाहिँ एकदमै उ छ। यहाँ चाहिँ 3 बजे उठेर सबैजना यात्रा गर्दैछौँ।
यता यता।
मन्जिरा।
नानीलाई बोलाउनु।
होइन, ऊ पछि लगाइदिनु हुन्छ, मामा लगाइदिनु।
लगाइदिनु पहिला।
म लगाइदिन्छु कि बोलाउनु।
टिकाटाला कार्यक्रम बाउ छोराको।
टिक्क अझै कालो आयो अझै।
यो अस्तिको यो पशुपतिको फुल छ, यो पनि।
भगवान्को टिका लगाइ पऱ्यो, रक्षा होस्।
मन्त्र पढ्ने मान्छे त आउनु भएन त अहिले।
भगवान्को टिका गएर पुगोस्, गएर छिट्टै
राम्रोसँग काम पाइयोस्।
पाइयोस्। भगवान्ले रक्षा गरून्। यही फुल नि तालभरि त्यहाँ
गोजीतिर हाल्नु।
ल।
गरिदिन्छ ल।
ल गोजीतिर यसो हाले नि हुन्छ। होइन, धुनु न। ल भयो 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 भयो।
साइडमा नलगाइ।
ओ my God.
ओ my God.
दाजु।
एकदम अङ्कल यो त थोरै।
थोरै एकदमै।
मन्जिरा।
ल यहाँ अब शुभ यात्रा दुई तिनचोटि यसो लगाइदिनु ल।
मन्जिरा, यहाँ आउन, यहाँ आउनु।
नानीलाई टिका लगाइदियो त।
अङ्कलले।
यता हेर।
यसो रातो सबैलाई लगाइदिनु।
बाँध्न फाल्ने।
मामाले लगाइदिनु।
ट्याक्क, अनि त्यसपछि राम्रो ग्रेड ल्याउने। ओके।
अङ्कलसँग गफ गर्दै गर्ने।
अङ्कलसित मजाले गफ गर्ने।
फोन गर्दै।
गुलियो।
ल ल।
होइन, लियो लियो, लिनुपर्छ।
अङ्कलले लिए।
लियो लियो लियो, अरू बेला होइन, साइड गर्दाखेरि।
ल।
खै फुच्चा।
सानो भाइलाई अब यतिकै राखिदिए हुन्छ। यसो
पैसा पर्दैन भाइ।
भोलि आएन, अहिले उठेर ऊ होस् न ऊ पनि।
राति सपना पछि।
अब दाजुलाई म नि यस्तो लगाइदिन्छु टिका।
गुलियो।
मन्जिला, कम here, म नि यसो टिका लगाइदिन्छु।
खाता लगाइदिनु, टिका नलगाइदिनु।
मलाई कि कसलाई?
तँलाई हो।
खाता लगाइदिनु बरु, टिका नलाइदिनु।
खाता त उयो एयरपोर्ट आएर लाउने हो।
होइन, अहिले यहीँ लगाइदिए पनि खाता लगाइदिनु, टिका नलाइदिनु।
टिका किन लाउनु?
सानो मान्छे हो नि त, अनि आफू।
मैले लगाएँ हुन्छ टिका हाल्नु।
ल त्यसो भए म एयरपोर्ट आएर खाता लगाइदिन्छु।
भान्जा लगाइदिनु
बरु ऊ दाइले लगाइदिनु बहिनीलाई।
भान्जा लगाइदिनु।
बहिनीलाई लगाइदिनु, ज्वाइँलाई लगाइदिनु।
ज्वाइँलाई लगाइदिनु पऱ्यो नि त।
अब दाजु बहिनीको टिका टालो हुँदैछ।
भोला त बहिनीले पो।
खतरा।
भयो भयो भयो, होइन बहिनी।
ज्वाइँलाई।
उता उता।
उसलाई नि दाइलाई नि हुन त भान्जालाई।
ओहो।
टिका होइन।
ल।
खै खै खै।
टिका त अहिले गर्नु
खै दाइ दाइ दाइ, ए फेरि अहिले मलाई भ्लगमा आएन भनेर फेरि टाउकोमा छर्की पानी हल्का।
फेरि यता पर्दैन।
ऊ भइसक्यो, भइसक्यो क्या। ल्याउनु त अङ्कल।
चाहिन्छ नि त।
होइन होइन, पाख्नु पाख्नु, पैसा त चाहिन्छ। ल भयो
भयो।
ल, यसो टाउको मात्र थर्किन्छ है।
के अब के छ त ब्याग र उसको
के लगाइदिए हुन्छ मैले?
ल।
उतै लगेर ल।
ल ल ल, यो ब्याग बोका त, यो ब्याग बोका, यो ब्याग र यो बोका।
ल, फाइनली सुटकेस घिसारियो।
ल। मेरो चाहिँ 6000 रहेछ त्यहाँदेखि खासै आवश्यकता परेन हो।
ल भयो के यस्तो राम्रो ल भयो अङ्कल।
ल ल ल, टोपी मिलाउँदै आउनुभयो।
परेको नि टाउकोमा।
यहाँ छ फोटो खिच्ने टर्मिनल, भिड छ यति।
हजुरहरू खिचिसक्नु भयो भने थोरै यता गरिदिनु न, हामी खिच्छौँ है।
ट्रेनमा छ।
बस बस, खै अर्को भाइ खै जान।
किन सङ्गीत अफिस जाने हो कि? आउनु आउनु,
तपाईँ खिच्ने हो?
होइन
अफिस जाने हो कि? बाबु आइज नभए।
भिडियो बनाइरहेको छु।
उनी आउनु एकजना। ल योबाट।
इन्टरनेसनल एयरपोर्टमा छ।
धोबी लाइन छ गाइस, धोबी लाइन। अनि हाम्रो फ्यामिली उता हो। साथी के छ? एकदम ठिक छ नि, राइट? हाम्रो साथी पनि छ नि है, पुरा सङ्गम अधिकारी। लगभग हामी चाहिँ अब सबै कुराहरू इमिग्रेसनदेखि लिएर चेकिङदेखि लिएर सब कुराहरू भएर अब हामी वेटिङ रुममा छौँ। हामी कति बजी जान्छौँ अरे? 8:20, 8:20 छैन, 10 बजी छ, 30 मात्र छ। 8:10मा चाहिँ हामी जान्छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एयरलाइन्सको पुरै छ, हेर्नुहोस्। ल अब हामी कता? ल ल, अब हामी अब नेपाल छोड्नलाई अब केही घन्टा मात्र बाँकी छ गाइज, होइन? वाउ, बवाल छ गाइज, बवाल। इस्तानबुलको एयरपोर्ट हेर्नुहोस्, टर्कीको। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
है दाजु, कस्तो लागिरह तपाईँलाई? बवाल छ। दाइ कस्तो लागिरह?
गुड गुड, एकदम
बवाल छ, बवाल।
रमाइलो अब त्यही हो, काम गरेर रमाइलो हुन्छ।
कति दिन वेट छ अरे हाम्रो?
दिन होइन, 17 घन्टा हो। Not a day, 17, 17 hours.
17 hours. त्यत्रो घन्टामा हामी अब यो पुरै घुमिसक्नुपर्छ फेरि आनन्दले। सो गाइज, हाम्रो चाहिँ अब 17 घन्टाको वेटिङ हुन्छ। सो फाइनली अनि त्यसपछि हामी चाहिँ बुखारेस्ट पुग्छौँ 1 घन्टा 10 मिनटमा। सो हामी टर्कीमा चाहिँ यस्तो बिजोक अवस्थामा छौँ। अघि पानी धरी खान नपाएर तनाव भएको थियो। मेरो भोकल त्यति राम्रो आएको छैन, तर मलाई चाहिँ यो टर्कीको यो इस्तानबुल इन्टरनेसनल एयरपोर्ट चाहिँ मलाई बबालै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू यहाँबाट जुनसुकै देशमा पनि ट्रान्जिट गरेर जान सक्नुहुनेछ, तर मेरो जस्तो ट्रान्जिट चाहिँ नगर्नु होला। 17 घन्टा। हामी लगभग त्यही 24-25 जना छौँ बुखारेस्टसम्म। हेलो गाइज, एन्ड है हामी चाहिँ रोमानिया आइसक्यौँ। सो देख्न सक्नुहुन्छ यस्तो रहेको छ र हाम्रो बस्ने होस्टेल यही भइहाल्यो। अब हामी बसेको ठाउँ भनेको तपाईँको मिलिटरी सेक्टर 6मा हो। ओके, अब कन्टिन्यू भ्लग आइरहेको छ है त। Okay, bye.